आज फेरि नयाँ पानी परेको दिन। म चाहिँ अहिले लगनखेलमा छु, लगभग झम्सीखेलभन्दा अलिकति अगाडि। अहिले म चाहिँ जावलाखेलतिर जाँदैछु झम्सीखेलबाट। यो चाहिँ जुई एरिया हो, पानी अलिअलि पर्दैछ, कोपोको चार्ज त्यति छैन तर है मौसम चाहिँ शीतल शीतल नै छ आज काठमाडौँमा। दिउँसभरि चाहिँ घाम लागेको थियो, राम्रो घाम लागेको थियो। र अहिले बेलुका पख चाहिँ मौसम राम्रै छ। यतिको पानी परेर त धुलो पनि उड्दैन, त्यसले गर्दा अलि राम्रै छ। हावा त त्यस्तै हो, तर धुलो नउड्नाले चाहिँ अलिकति सजिलै हुन्छ। ठिक छ, गइरहेको छ। अहिले चाहिँ म ठ्याक्कै जावलाखेल चोकमा, जावलाखेल चोकबाट अगाडि बढ्दैछु। अब यताबाट म लगनखेलतिर जान्छु। I will try to find some way to my home, guys. है अलिकति म्यानेज बनाउन खोजेको छ, तर धेरै रातो बत्ती छ यो लगनखेल ललितपुर एरियामा चाहिँ चाहिने भन्दा बढी रातो बत्ती। त्यसले गर्दा चाहिँ अनि धेरै जाम चाहिँ यही रातो बत्तीले गर्दा हो। तर ओभरअल ठिकै छ बाटोको उहरू, तर बाटोमै पार्किङ गर्ने व्यवस्थाहरू जुन यहाँ छ त्यो चाहिँ अलिकति हटाउनै पर्छ। धेरै रातो बत्ती मात्रै राखेर पनि जाम चाहिँ हुने होइन जस्तो लाग्छ मलाई चाहिँ, मेरो आफ्नो धारणामा होइन। अहिले चाहिँ ठ्याक्कै म कुपन्डोल, बिजी छ ट्राफिक। म चाहिँ मेरै रोयल इनफिल्ड क्लासिकमा। ए this is guys, this is यो गाह्रो चाहिँ छ, के गर्ने, सबै गएपछि जानै पर्यो, हामी पनि जानै पर्यो। जाम छ जाम, यो बाटो जान नहुने रहेछ कि क्या हो, आज धेरै जाम छ जस्तो छ। आज अलि जामै रहेछ। मौसमले गर्दाखेरि पनि आज अलि सन्चो नहोला जस्तो छ गाइज है, तर जाम जामै छ, एकदमै धेरै जाम छ। यहीँबाट कुपन्डोल एरियामा जाम भनेपछि है it's difficult to get in there. गाह्रो छ, गाह्रो छ। हामी पनि के को जाम आज जात्रा सात्रा छ कि जस्तो लाग्यो, नत्र भए त खासै जाम नहुनु पर्ने ठाउँ हो यो होइन। त्यो पनि नेपालमा चाहिँ के के हुन्छ थाहा हुन्न। स्टक गरेर लिएर जान खोज्दैछु, गाह्रो छ, बुलेट चलाउन गाह्रो छ काठमाडौँमा। ए जाम छ आज, यो के को जाम हो यो? ट्राफिक व्यवस्थापन चाहिँ जेरो छैन, कारवाही मात्रै हो नेपालीलाई। ट्राफिक व्यवस्थापन चाहिँ जेरो नै छ। ल अहिले चाहिँ म ठ्याक्कै सातो बाटोको बाटोमा, सातो बाटोबाट निस्केर यता आएँ है। तर थाहा छैन चाहिँ म दाहिनेतिर लागेर आकाशे पुलतिर जानुपर्छ यो फ्लाइओभरतिर, नभए चाहिँ त्यहाँ फेरि जाम हुन्छ, प्यासेन्जर बसहरूले बढी जाम गर्छ। यसरी बिचबिचमा रोकेर चाहिँ जाम गर्दा चाहिँ ट्राफिकले सिटी मात्रै कुदेर बसिरहेको छ। यता रोक्न दिने ठाउँ नै होइन, सर्टेन स्पिडमा आएको हुन्छ, बिचबिचमा गाडीहरू त्यसरी प्यासेन्जर बसहरू ज्यादा समस्या हुन्छ। They should understand guys, तर थाहा छैन नेपाल प्रहरीले बुझ्नुपर्ने कुराहरू हो। हामी त जनता हो। यो चाहिँ फ्लाइओभर ठ्याक्क क्रस गरेँ मैले अहिले। गुनो सिनेमा कम्प्लेक्स नयाँ बनाएको छ है गाइस, फिल्म हेर्न आउनु यहाँ पनि देख्छु, प्रमोसन गरेको छ अहिले। छोड्दैन। ओभरट्याक लेन हो कि तर ओभरट्याक गर्न नदिने। ठाउँ नछोडेपछि लेन क्रस हुन्छ, लेन क्रस गरेपछि कारवाही हुन्छ। What to do? Nothing. अनि जहाँ मन लाग्यो त्यहीँबाट गाडी छिर्ने ठाउँहरू बनाइदिएछ, जाम यसबाट पनि त हुन्छ। यस्ता बाटोहरू बन्द गरिदिनु पऱ्यो। उताबाट मोडिरहेको छ, रङ वे आएर बसिरहेको छ एउटा बाइक। यताबाट जान्न गाइज, म त्यहाँ पानी परेको रहेछ, पुरै हिलै हिलो हुन्छ। मलाई चाहिँ एकदम बाइक सफा राख्नु मन लाग्छ होइन, त्यसले गर्दाखेरि पनि पानी सानी परेको बेलामा नचलाउने। ए यहाँ चाहिँ रमाइलो हुन्छ क्या एकदम। यहाँको चाहिँ ट्राफिक जाम खुलेपछि एकदम रमाइलो लाग्छ।
कति बेलासम्म रेकर्ड हुन्छ हुन्छ। पानी चाहिँ दह्रो परिरहेको छ उताबाट यार। मान्छे बाटो काट्ने यहीँबाट। ए बाबा हो, गाह्रो छ, गाह्रो छ यार, गाह्रो छ। यताबाट अरू चाहिँ धेरै सर्टकट भनेर धेरै मान्छे जान्छन्, त्यसले गर्दाखेरि पनि यहाँ चाहिँ एकदमै धेरै जाम हुन्छ। बरु यही ठिक छ, यही बाटो ठिक छ। Let's go भने जस्तो छ यो बाटो पनि। नेपालको रेड लाइट यो धेरै हटाइदियो भने त्यत्तिकै जाम कम हुन्छ यार। लामो लाइट धेरै क्रसिङ्सहरू मारेर नि गाह्रो छ, तर फेरि क्रसिङ्स तपाईँको नि भएन, गाह्रो त गाह्रै हो। मलाई चाहिँ म बाइक कुदाउँछु जस्तो लाग्छ होइन, तर मभन्दा नि कडा कडा कुदाउँछन् यार। तर म त के कुदाउँछु यार, 40-50 भन्दा बढी हुँदैन स्पिड। बढीभन्दा पनि पानी छल्न पाए चाहिँ हुन्छ भन्ने कुरा हो मेरो, अरू केही छैन। मलाई रुझ्नु छैन, मेरो कुरा त्यति मात्रै हो भन्ने मलाई लागिरहेको छ। तर अलिकति सर्टकट बाटो चाहिँ यता आउँछ होइन। यहाँबाट चाहिँ हामी अझै अगाडि बेसी यो चाहिँ छाप्रो भन्ने ठाउँ हो। लौ न लौ न धुवाँ फालेको, ए धुवाँ फालेर गाडीको पेन्टमा पनि चाहिँ रङ बसिसक्यो यार, कालो धुवाँ बसिसक्यो यार। यहाँ के भयो फेरि? हत्तेरिका। हुन चाहिँ नहुने हो, फेरि स्कुटर अगाडि पऱ्यो भने चाहिँ you have to be careful, कतिखेर ब्रेक लगाइदिने हो त्यो थाहा हुन्न। हुन चाहिँ एकदम ठिक छ, तर यो I'm choosing a different way to my home, guys. यसो बोर्डरतिरबाट हो। छु महाशयले फेरि अर्को ठाउँमा ल्याएर घुमाएको छ। म भक्तपुरतिरबाट जाँदैछु होइन, चिनतिरबाट। यताबाट त पानी अलिअलि परेको छ, छिटा आएको जस्तो पनि देखिन्छ। यहाँनिर नि एक ठाउँमा चाहिँ एकदमै पानी पर्छ। पानी पऱ्यो भने चाहिँ मेरो घरतिर त आकाश खुल्लो छ, खासै पानी परेको छैन जस्तो देखिन्छ।
प्रायः चाहिँ फेरि साइकल लिँदो रहेछ।
टाढो गयो भने हुन्छ, नभए भेटिन्छ होला, बाटो भेटेको छैन। त्यही बाटै फलो गरेर जानु पऱ्यो। पानी नपरे हुन्थ्यो भन्ने कुरा हो, अरू त त्यस्तै हो। ल साथीहरू, अब भ्लग स्लग चाहिँ बन्द काम छ।